म आफ्नो क्षेत्रमा चुनाव जितिसकेपछि दुईचोटि गएँ। पहिलो सदनको अन्तिम भएको थियो, सदन स्थगितपछि गएँ र त्यसपछि दोस्रोचोटि हिजो अस्ति मात्रै गएर फर्केर आएको छु। सांसद बन्ने मूल उद्देश्य भनेको अब अहिलेसम्म जो देश चलिरहेको थियो पुराना दलहरूले र देशमा भ्रष्टाचार भयो, सुशासन भएन र यसलाई निर्मूल गर्नका निमित्त नयाँ जेनजीहरूको भावना अनुसार र परिवर्तित परिस्थितिमा वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी आएर देश निर्माण र समाज समुन्नत समाज निर्माणका लागि एउटा पार्टी स्थापना भयो। यसले गर्दा देशमा आमूल परिवर्तन हुन्छ र सुशासन आउँछ र भ्रष्टाचार अन्त हुन्छ र गर्छौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
भन्ने उद्देश्यले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जनप्रतिनिधिको रूपमा अहिले यहाँ पुगेको छु। अब मेरो व्यक्तिगत प्रतिबद्धता भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नै प्रतिबद्धता हो। हाम्रो 100 बुँदे प्रतिबद्धताहरू पनि छन् र त्यसमा खास गरिकन देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता, भ्रष्टाचारको उन्मूलन नै गर्ने भन्ने चाहिँ हाम्रो पहिलो चाहिँ एजेन्डाको रूपमा रहेको हो। र त्यसपछि अहिलेसम्म भएका देशमा भएका भ्रष्टाचारहरूको चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने भन्ने किसिमको पनि हाम्रो चाहिँ एजेन्डा हो। र त्यसपछि जो भदौ 23 र 24 गते भएको जेनजी जनआन्दोलन थियो, त्यसको मर्म र भावना, नेपाली जनताको मर्म र भावना अनुसार देशलाई अगाडि लैजाने भन्ने पनि हाम्रो चाहिँ उद्देश्य र एजेन्डा हो। केही कुराहरू राष्ट्रिय स्तरका समस्याका बारेमा पनि उठाउने मैले सोचेको छु। मैले अहिले खास गरिकन आफ्नो निर्वाचन क्षेत्रका बारेमा चाहिँ बढी जसो कुराहरू उठाइराखेको छु। त्यहाँको विकास निर्माण सम्बन्धी बढी कुराहरू, त्यहाँको आरक्ष पीडितहरूका बारेमा उठाइराखेका छौँ, त्यहाँको बाढी पीडित दोदा चौधर नदीका तटबन्धका बारेमा उठाइराखेका छौँ, त्यहाँको सीमा क्षेत्र जो 40 किलोमिटर लगभग चाहिँ सीमा क्षेत्र छ एक नम्बर क्षेत्रको, त्यसलाई व्यवस्थित हुनुपर्छ भनेर कुरा उठाइरहेका छौँ। किसानका समस्या र यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ पूर्जा दिनुपर्छ भन्ने बारेमा पनि म कुरा उठाइरहेको छु। यो आफ्नो कार्यकालमा पुरा गर्न सकिन्छ भन्ने चाहिँ उद्देश्य लिएर त्यसरी चाहिँ हामीहरू अगाडि बढेका छौँ। यसका लागि सबै राज्य संयन्त्र, समाज र जनताहरू, मतदाताहरूले सबैले पनि एउटा सकारात्मक सोच राखेर एक आपसमा हातेमालो गरेर हामी गयौँ भने, राज्य संयन्त्रलाई चुस्त र दुस्त बनाएर अगाडि लग्न सक्यौँ भने निश्चित रूपमा हामीले गरेका बाचाहरू पुरा हुन सक्छन्। कुनै बाचाहरू को लागि चाहिँ एउटा बाटो खुल्न सक्छ। 5-6 वर्षमा देशै कायापलट हुने त नहोला, तर कतिपय समस्याहरू एक वर्षमै समाधान हुन्छन्, कतिपय 5 वर्षमा होलान्, कतिपय समस्याहरूका लागि चाहिँ त्यो एउटा हामीले ट्र्याक चाहिँ खोलेर चाहिँ अगाडि बढ्ने कुरा पनि हुन्छ। अहिले के छ भने तपाईँको अहिले हाम्रो जो अहिले बजेट भाषण भयो, अहिले चाहिँ सरकार बनेको छ, यसलाई चाहिँ अहिले दुई तिनवटा तरिकाले चाहिँ त्यसले सम्बोधन गरेको छ। एउटा त पहिला जो पनि त्यहाँ पर्यटन सम्बन्धी, बाटोघाटो सम्बन्धी, पूर्वाधार सम्बन्धी, त्यो क्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका योजनाहरू छन्। अब केही पैसा तिर्नुपर्ने पैसा तिरेर त्यसपछि चाहिँ जो निरन्तर विगतमा भएका निरन्तर योजनाहरू छन्, चाहे जुनसुकै क्षेत्रका भए पनि तिनलाई चाहिँ निरन्तरता दिने र त्यसपछि प्रक्रियागत ढङ्गले तलबाट आएका योजनाहरूलाई हामीले योजना अन्तर्गत चाहिँ समावेश गरेर अगाडि लैजाने भन्ने किसिमको एउटा सोच अनुसार कतिपय कुराहरू त पहिल्यैदेखि पनि त्यहाँको पर्यटन विकास का लागिदेखि लिएर तपाईँको पूर्वाधारका लागिदेखि लिएर राष्ट्रिय गौरवका योजनाहरू, करिडोरहरू धेरै छन्। ती कुराहरूमा चाहिँ जो गरेको छ विगतमा पनि त्यसलाई पनि निरन्तरता र नयाँ थपमा केही कुराहरू करिडोरहरू का बारेमा धार्मिक पर्यटकीय स्थलहरू बनाउने, तपाईँको रामारोशनदेखि लिएर बडी मालिकादेखि लिएर मालिकार्जुनसम्मको क्षेत्रलाई चाहिँ समेटेर त्यसरी अगाडि लैजाने, धार्मिक पर्यटकीय क्षेत्रमा करिडोर बनाउने भन्ने पनि एउटा चाहिँ त्यो योजनामा छ। र सुदूरपश्चिमको यो गेटा विश्वविद्यालय जो छ, दशरथ चन्द स्वास्थ्य विश्वविद्यालय जो छ, त्यसलाई चाहिँ हामीले चारवटा विधामा पढाइ हुने गरेर त्यसलाई अगाडि बढाउने, विश्वविद्यालयको रूपमा अगाडि बढाउने भन्ने पनि एउटा सरकारले महत्त्वाकांक्षी चाहिँ एउटा योजना अगाडि बढाएको छ। विभिन्न विगतमा भएका करिडोरहरू, महाकाली करिडोर भयो, त्यस्तै खुटिया दिपायल बझाङको जो करिडोर छ त्यो पनि भयो, सेती लोकमार्ग जस्तै करिडोर भयो र अहिले थप के निकुञ्जहरूमा पनि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पनि करिडोरहरू विकास गरेर अगाडि लैजाने भन्ने कुराहरू छन्। त्यस्तै गरेर अन्य विभिन्न कुराहरू केही थप योजनाहरू पनि अबका रूपमा त्यो करिडोर र पर्यटकीय स्थलका रूपमा थप योजनाहरू भएका छन्। अब आफ्नो क्षेत्रका मतदाताहरूलाई त सबभन्दा पहिला त मैले धन्यवाद दिनै पर्छ, किनभने मलाई चाहिँ उहाँहरूले जिताएर पठाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेर एउटा आशा र भरोसा गरेर चाहिँ जिताएर पठाउनु भएको छ र मै मेरा क्षेत्रका जनताहरूको आशा र भरोसा जो छ त्यसलाई चाहिँ म मर्न दिने छैन र इमान्दारितापूर्वक चाहिँ म क्षेत्र विकासका लागि, देश विकासका लागि, देश निर्माणका लागि अगाडि बढ्नेछु भन्ने चाहिँ म प्रतिबद्धता पनि आफ्ना क्षेत्रका जनताहरूलाई गर्न चाहन्छु र त्यहाँका स्थानीय समस्याहरू म संसदमा सदैव उठाइ पनि राख्नेछु र त्यहाँको विकासका लागि चाहिँ म निरन्तर लडिरहनेछु जनताका पक्षमा भनेर चाहिँ म भन्न चाहन्छु जनता।